यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। निर्मला पन्त प्रकरणको छानबिन गर्न डीआईजीको नेतृत्वमा शक्तिशाली छानबिन समिति गठन, यथाशीघ्र प्रतिवेदन बुझाउन निर्देशन।
अध्यक्षद्वय ओली र दाहालको विदेश भ्रमणले पार्टी एकीकरण प्रक्रिया अवरुद्ध, महासचिवको प्रतिवेदनप्रति शीर्ष नेताहरूकै असहमति।
मौलिक हक सम्बन्धी विभिन्न विधेयक सर्वसम्मतिबाट पारित, प्रतिनिधि सभाको अर्को बैठक सोमबार बस्ने।
रौतहट प्रिमियर लिग RPL आगामी असोज 11 गतेदेखि हुने, जनता टेलिभिजनले RPL को प्रत्यक्ष प्रसारण गर्ने।
र लामो समयदेखिको विवाद वार्ताका माध्यमबाट समाधान गर्नुपर्ने रुसी राष्ट्रपति पुटिनको जापानलाई नयाँ प्रस्ताव, सम्झौता भएमा कुरिल टापुको विवाद पनि हट्ने।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको छानबिन गर्न सरकारले शक्तिशाली समिति गठन गरेको छ। एआईजी बढुवामा सिफारिस भएका डीआईजी धीरु बस्नेतको संयोजकत्वमा समिति गठन गरिएको हो। यसअघि यसै प्रयोजनका लागि एसएसपी उत्तम सुवेदीको संयोजकत्वमा समिति गठन गरिएको थियो। उक्त समितिको दायरा फराकिलो बनाउँदै प्रहरी प्रधान कार्यालयले डीआईजी बस्नेतको नेतृत्वमा समिति बनाएको हो। समितिले सुरुमा अनुसन्धानमा खटिएका प्रहरी अधिकारीको गल्ती, कमी कमजोरीको छानबिन र अनुसन्धान गरी यथाशीघ्र प्रतिवेदन बुझाउने प्रहरी हेडक्वार्टरका प्रवक्ता एसएसपी शैलेश थापाले बताउनुभयो। गत साउन 10 गते बलात्कारपछि हत्या गरिएकी निर्मला पन्त प्रकरणले देशभर विरोध भइरहेको छ, तर अझै हत्यारा पत्ता लाग्न भने सकेको छैन। गत साउन 10 गते बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तका परिवारलाई भीमदत्त नगरपालिकाले 3 लाख राहत रकम दिने भएको छ। यसअघि नै भीमदत्त नगरपालिकाले राहत स्वरूप 3 लाख दिने प्रतिबद्धता जनाएको थियो। यस्तै 9 गते आन्दोलनका क्रममा प्रहरीको गोली लागि मृत्यु भएका शनि खुनाको परिवारलाई समेत 3 लाख राहत रकम दिइने निर्णय गरिएको छ। निर्मला र शनिका परिवारलाई केन्द्र सरकारले जनहित 10-10 लाख, प्रदेश सरकारले 5-5 लाख राहत रकम दिने जनाएको हो।
शहीद भएका जुन सन्नी खोना छन् त्यसमाथि जुन किसिमको अन्धाधुन ढङ्गले गोली प्रहार गरिएको सन्दर्भ त्यसको पनि छानबिन होस् र जुन घाइते छन् उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेका छौँ र घाइतेहरूको उपचारका निम्ति नेपाल सरकारले सबै प्रबन्धहरू पुरा गर्नुपर्छ भन्ने माग गरिरहेका छौँ।
पत्रकार सम्मेलन गरेर भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टले दोषी उम्कन नहुने र निर्दोष फस्न नहुने भन्दै दोषीलाई कडा कारवाहीका लागि सरकारसँग माग गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको तल्ला कमिटी एकीकरण झनै जटिल बन्ने देखिएको छ। पार्टीका दुई अध्यक्ष नै एकपछि अर्को विदेश भ्रमणमा निस्कने भएपछि नेतृत्व चयन थप जटिल बनेको हो।
नेकपाले 3 महिनामा सक्ने भनेको तल्ला कमिटिको एकीकरण असोज महिनाभर सक्न मुस्किल देखिएको छ। सचिवालयको पटक पटकको बैठकपछि पनि नेतृत्व चयन नटुङ्गिएपछि नेकपाले दुई अध्यक्षलाई नेतृत्व टुङ्ग्याउने जिम्मा दिएको थियो। तर अध्यक्ष पुष्पकमल दाहाल शुक्रबार 4 दिने भ्रमणका लागि निस्किएका छन्। त्यस्तै प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी ओली असोज 6 गते संयुक्त राष्ट्रसङ्घको सभामा भाग लिन जाँदैछन्। अध्यक्ष द्वयको एकपछि अर्को भ्रमणले तल्ला कमिटिको एकता झनै अन्यल बनेको छ।
कार्यदलहरूको सिफारिस चाहिँ एकरूपता देखिएन। अब कुनै जिल्लामा अथवा कुनै प्रदेशमा एक ढङ्गले सिफारिस गरेको छ, फेरि अर्को जिल्लामा चाहिँ अर्को ढङ्गले सिफारिस गरेको छ। त्यसैले स्पष्ट मापदण्ड हुनुपर्छ भन्ने सचिवालयको बैठकमा नेताहरूको बिचमा छलफल भएपछि अब के मापदण्डको आधारमा एकीकरण गर्ने त? सचिवालय बैठकले पार्टीका दुईजना अध्यक्षहरूलाई मापदण्ड बनाएर पार्टी स्थायी समितिमा प्रस्तुत गर्नको निम्ति जिम्मेदारी दिएको छ।
नेतृत्व चयनमा बढेको जटिलताले कतिपय कार्यदलले पटक पटकको म्याद थपपछि पनि प्रतिवेदन बुझाउन सकेनन्, जसले गर्दा जिल्ला, प्रदेश र जनसङ्गठनको एकीकरणमा सुस्तता बढ्यो। अर्कोतर्फ कार्यदलले सिफारिस मात्रै गर्नुपर्ने हुँदा कतिपय कार्यदलले मिटिङ नडाकी अलिअलि सहमतिको भरमा पार्टीलाई प्रतिवेदन पेश गरेका छन्। एकीकरणका लागि गठित कार्यदललाई नै अन्तिम निर्णयको अधिकार भएको भए एकीकरण चाँडै सकिने नेकपा नेताको विश्वास छ।
उहाँहरूलाई नै जिम्मेवारी बनाएर उहाँहरूलाई जवाफदेही बनाइदिएको भए जिल्लामा गएर चाहिँ पार्टीको जिल्ला नेतृत्वसँग उहाँहरूले छलफल गर्नुहुन्थ्यो, सांसदहरूसँग छलफल गर्नुहुन्थ्यो, त्यहाँका केन्द्रीय कमिटीका सदस्यहरूसँग छलफल गर्नुहुन्थ्यो, अगुवा साथीहरूसँग छलफल गर्नुहुन्थ्यो, अनि एउटा निष्कर्ष निस्किन्थ्यो। अब अहिले चाहिँ कार्यदलले सिफारिस जुन पठाएको छ ती कतिपय ठाउँमा छलफलै नगरी आएको छ, हैन। जबकि पार्टीको अपानी एकमा के भनिएको छ भने हिजोका पूर्व कमिटीहरू नेकपा एमालेका अथवा माओवादी केन्द्रका पूर्व कमिटीहरूसँग पनि राय सल्लाह लिने सल्लाह गर्नु भनेको छ।
तल्ला कमिटिको नेतृत्व चयनमा भएको ढिलाइले पार्टीका गतिविधि सञ्चालनमा अन्यलता बढेको छ भने तल्ला तहका गतिविधि पनि ठप्प भएका छन्। क्यामेरामा विपिन श्रीवास्तवका साथ कान्ति नेउपाने, काठमाडौँ।
आगामी असोज 3 गतेभित्र मौलिक हक सम्बन्धी विधेयक पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था भएकाले प्रतिनिधि सभा बैठकले गति लिएको छ। आजको बैठकबाट मौलिक हक सम्बन्धी दुई विधेयक सर्वसम्मतिमा पारित भएको छ भने राष्ट्रिय सभाबाट 4 विधेयक पारित भएको छ।
प्रतिनिधि सभाबाट अपराध पीडित संरक्षण विधेयक 2075 र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सम्बन्धी विधेयक 2075 पारित भएको छ। विधेयक पारित गर्नु अघि संसदद्वय सञ्जय कुमार गौतम र गगन कुमार थापाले बालबालिका सम्बन्धी विधेयकमा सच्याउन माग गर्नुभएको थियो। यस्तै प्रतिनिधि सभाले मौलिक हक कार्यान्वयन सम्बन्धी हालसम्म 15 विधेयक पारित गरेको छ, जसमा वैयक्तिक गोपनीयता सम्बन्धी विधेयक 2075, जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय पहिलो संशोधन विधेयक 2075, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक 2075 र सामाजिक सुरक्षा विधेयक 2075 छन्। यसैगरी सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार विधेयक 2075, जनस्वास्थ्य विधेयक 2075, रोजगारीको हक सम्बन्धी विधेयक 2075, उपभोक्ता संरक्षण विधेयक 2075, खाद्य अधिकार सम्बन्धी विधेयक 2075, आवासको अधिकार सम्बन्धी विधेयक 2075 र भूमि सम्बन्धी सातौं संशोधन विधेयक 2075 छन्। यस्तै अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी ऐन संशोधन गर्न बनेको विधेयक 2075 र वातावरण संरक्षण ऐनलाई संशोधन गर्न बनेको विधेयक 2075 लगायत छन्। संविधानमा असोज 2 गते भित्र सदनले मौलिक अधिकार सम्बन्धी विधेयक पारित गर्नुपर्ने बाध्यकारी अवस्था छ। यस्तै राष्ट्रिय सभाको बैठकले मौलिक हक सम्बन्धी 4 विधेयक सर्वसम्मतिले स्वीकृत गरेको छ। गृहमन्त्री रामबहादुर थापाले प्रस्तुत गर्नुभएको वैयक्तिक गोपनीयता सम्बन्धी विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले प्रस्तुत गर्नुभएको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी विधेयक 2075, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले प्रस्तुत गर्नुभएको जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय पहिलो संशोधन विधेयक 2075 र सामाजिक सुरक्षा विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरिएको हो।
प्रधानमन्त्री केपी ओलीले शिक्षा क्षेत्रको रक्षा र उन्नति सरकारको कर्तव्य र दायित्व भएको बताउनु भएको छ। बालुवाटारमा आयोजित सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको सातौं साधारण सभामा प्रधानमन्त्री ओलीले शिक्षामा एक वर्षभित्र संख्यात्मक मात्र नभई गुणात्मक परिवर्तन हुने दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले सुदूरपश्चिम विकासमा पछि पर्यो भनेर सधैँ गीत मात्र गाएर नहुने बताउनुभयो। सुदूरपश्चिम क्षेत्रमा आवश्यक पर्ने कृषि, इन्जिनियरिङ, प्राविधिक जनशक्ति आदि सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले उत्पादन गर्नुपर्ने प्रधानमन्त्री ओलीको धारणा थियो। विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले विश्वविद्यालयका सम्बन्धमा उठेका विभिन्न गुनासाहरू सम्बन्धी छानबिनका लागि दुईवटा समिति गठन भएको जानकारी दिनुभयो। विश्वविद्यालयमा समायोजन भएका आङ्गिक क्याम्पसहरूको अवस्था बुझ्न राष्ट्रिय योजना आयोगका सदस्य उषा झाको नेतृत्वमा र आर्थिक विषयमा उठेका गुनासाहरूका विषयमा छानबिन गर्न अर्थ मन्त्रालयका सचिवको नेतृत्वमा एक समिति गठन भएको छ। हामी जनता समाचारमा छौँ।
अहिलेलाई छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार।
दशैंमा काठमाडौँबाट आफ्नो घर जाने यात्रुहरूका लागि असोज 5 गतेदेखि अग्रिम टिकट बुकिङ खुल्ला हुने भएको छ। आज सरकार र यातायात व्यवसायी बीच भएको वार्तापछि असोज 5 गतेबाट अग्रिम टिकट बुकिङ खुल्ला गर्ने सहमति भएको हो। यातायात व्यवसायीले उठाएका केही माग सरकारले सक्दो छिटो सम्बोधन गर्ने गरी सहमति भएको छ, तर दशैंमा घर जान चाहने यात्रुहरूका लागि गाडी भाडा भने अहिले तय नभएको यातायात विभागले जानकारी दिएको छ। कुनै समय औलामा गर्न सकिने पत्रकार महिलाको संख्या यतिबेला 25% वृद्धि भएको छ। सञ्चारगृहको संख्यात्मक वृद्धिले मात्र नभई पत्रकारिताप्रति महिलाहरूको आकर्षणले पनि पत्रकार महिलाको संख्या बढ्दै गएको हो।
आर्थिक, भौतिक तथा सामाजिक असुरक्षाका कारण विगतमा न्यून संख्यामा रहेका महिला पत्रकारहरूको संख्यामा उल्लेख्य वृद्धि भएको छ। सञ्चारिका समूहले गरेको एक अध्ययनका अनुसार विगतमा 7% रहेका महिला पत्रकार हाल 25%ले वृद्धि भएको छ। सञ्चारगृहको संख्यात्मक वृद्धि र पत्रकार महिलालाई हेर्ने समाजको दृष्टिकोणमा परिवर्तन भएकाले पत्रकारिताप्रति महिलाहरूको आकर्षण बढेको पत्रकार महिलाहरूको बुझाइ छ।
पहिला पहिला पत्रकार महिला भनेर जुन किसिमको एउटा हेरिन्थ्यो, हीनताबोध हुन्थ्यो, त्यो अहिले छैन। धेरै महिला पत्रकारहरू पत्रकार हुने इच्छा राख्ने त्यो पनि एक किसिमको वातावरण सृजना भएको जस्तो मलाई लाग्छ।
तर अझै पनि राज्यको चौथो अङ्ग मानिने पत्रकारिताका क्षेत्रमा लागेका महिलाहरूको संख्या बढे पनि केही समयपछि नै पलायन हुने गरेका छन्। संख्यात्मकसँगै गुणात्मक र व्यावसायिक रूपमा स्थापित गराउन नसक्नुले अधिकांश महिला पत्रकारले पेसा परिवर्तन गर्ने गरेको महिला पत्रकारहरूले बताएका छन्।
तर केही समय काम गर्ने अनि फेरि पलायन हुने कि अर्को चाहिँ क्षेत्रतिर, अर्को सेक्टरतिर चाहिँ उहाँहरू जाने, समयमा तलब नपाउने, उहाँहरूले चाहिँ सेवा नै परिवर्तन गरेर जाने त्यो अवस्था छ।
प्रत्येक सञ्चार माध्यमलाई लैङ्गिक मैत्री बनाउने निर्देशिका तयारी अवस्थामा रहे पनि सरकारले लागू गर्न नसकिरहेको अवस्था छ।
केही समय अगाडि लैङ्गिक मैत्री सञ्चार निर्देशिका बनेको थियो, नेपाल सरकारले बनाइसकेको थियो, तर त्यो अहिले पनि कार्यान्वयनमा ल्याएको छैन। केही विषय जे जति उपलब्धि भएको छ।
सञ्चार माध्यममा पुरुषको तुलनामा पत्रकार महिलाको संख्या थोरै रहे पनि महिला महिलाबीच नै खुट्टा तान्ने प्रवृत्ति रहेकाले एक अर्कामा सहकार्य गरेर अघि बढ्नुपर्ने प्रेस काउन्सिलको धारणा छ।
महिलाले महिलालाई नसहने प्रवृत्ति चाहिँ अन्त्य हुनु पर्यो। बदनाम गर्ने, बदमाई गर्ने, खुट्टा तान्ने, हुन त पुरुषमा पनि त्यस्तो छ प्रवृत्ति धेरै नै छ, तर कम्तीमा थोरै सङ्ख्यामा रहेकाहरू बिचमै पनि एकले अर्कालाई सहयोग गर्ने परिपाटी भयो भने त्यो राम्रो हुन्थ्यो। आज जग हँसाइको विषय भएपछि यो परिपाटी यो भोलि न्युज बनेर आयो भने।
पत्रकारितामा महिलाको संख्या वृद्धि मात्रै नभई महिलाका मुद्दाले समेत स्थान पाउने महिला पत्रकारहरूको विश्वास छ। सञ्चार माध्यमले महिलाका मुद्दालाई प्राथमिकता दिए मात्रै पनि हरेक कुरामा पछि पारिएका महिलाहरू अघि बढ्न सक्ने महिला पत्रकारहरूको ठहर छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
विद्यालय उमेर समूहका बालबालिकालाई लक्षित गरी शिक्षा मन्त्रालयले विश्व खाद्य कार्यक्रमको सहयोगमा शिक्षाका लागि खाद्य परियोजना ल्याएको हो। यो परियोजनाले विद्यालय छाड्ने विद्यार्थी संख्या घट्ने विश्वास गरिएको छ।
गरिबीका कारण थुप्रै बालबालिका विद्यालय जानबाट वञ्चित छन्। सरकारले आधारभूत शिक्षालाई अनिवार्य गराउन निशुल्क शिक्षा प्रदान गर्न थालिसकेको छ। भर्नाको समयमा विद्यार्थी भर्ना दर बढ्ने तर बीचमै विद्यालय छोड्ने प्रवृत्ति रोकिएको छैन। विद्यालय छोड्ने दर घटाउन शिक्षा मन्त्रालयले 4 वर्षीय शिक्षाका लागि खाद्य परियोजना सञ्चालनमा ल्याएको छ।
विश्व खाद्य कार्यक्रम नै यसको प्रमुख डोनर हो र यो सुरुदेखि अहिलेसम्म विश्व खाद्य कार्यक्रमले नै यसलाई सपोर्ट पुर्याइरहेको छ। यसले हामीले पुरानो भन्ने गरेको सुदूरपश्चिम, अहिलेको प्रदेश 7 का 7 जिल्ला, कर्णाली प्रदेशका 3 जिल्ला र अब यो 5 नम्बर प्रदेशको चाहिँ यो रुकुम पूर्व गरी चाहिँ 11वटा जिल्लामा अहिले यो प्रोग्राम सञ्चालित छ।
विशेष गरी विपन्न परिवारका बालबालिकाको लागि यो कार्यक्रम लक्षित गरिएको मन्त्रालयले जनाएको छ। भोकको कारण कुनै पनि बालबालिकाले कक्षा कोठा छोड्न नपरोस् भन्ने यो परियोजनाको उद्देश्य रहेको मन्त्रालयको भनाइ छ। विशेष गरी प्रदेश 7 को 7वटा जिल्ला, कर्णाली प्रदेशका 3 जिल्ला र प्रदेश 5 को 11 जिल्लामा यो कार्यक्रम सञ्चालन भइसकेको छ।
प्रति विद्यार्थी 80 ग्राम चामल, 20 ग्राम दाल, 10 ग्राम तेल र 2 ग्राम नुन। शैक्षिक क्षति न्यूनभित्र अब भोकबाट प्रताडित बच्चाहरूले कसरी स्तरीय ज्ञान हासिल गर्न सक्छन्, तिनीहरूको भोक मेटाइएन भने हाम्रो सिकाइको स्तर चाहिँ गुणस्तर हुन सक्दैन भन्ने मान्यताले उनीहरूको भोकको न्यूनीकरण गर्ने यसको प्रमुख उद्देश्य हो।
यो परियोजनाको मुख्य दाता विश्व खाद्य संस्था रहेको छ। हरेक वर्ष जस्तै यो आर्थिक वर्षमा शिक्षाको निम्ति 3 अर्ब 65 करोड 94 लाख बजेट छुट्याइएको छ। यस परियोजनालाई शिक्षा मन्त्रालयले 50% खर्च गर्नेछ भने विश्व खाद्य संस्थानले 50% खर्च गर्नेछ। परियोजनाले विपन्न समुदायका प्रत्येक बालबालिकालाई 80 ग्राम चामल, 20 ग्राम दाल, 10 ग्राम तेल र 2 ग्राम नुन उपलब्ध गराउनेछ। त्यस्तै प्रत्येक दिन 12 रुपैयाँको दरले खाद्यान्नको लागि नगद उपलब्ध गराइनेछ। क्यामेरामा शैलेन्द्र गोविन्द मात्यका साथ नम्रता बानिया, काठमाडौँ।
दुई दशकपछि स्थानीय तहको निर्वाचन भएर जनप्रतिनिधि आए पनि अझै जनचाहना अनुसारका काम हुन भने सकेका छैनन्। दुई भिन्न पार्टीका प्रमुख र उपप्रमुख भएका धेरैजसो स्थानीय तहमा विवादहरू देखिएका छन्। आठवटा स्थानीय तह भएको पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिका जिल्लाका अन्य पालिका भन्दा धेरै नै चर्चामा आउने गरेको छ। कहिले कर्मचारी नियुक्ति त कहिले प्रमुख र उपप्रमुख बीचको संवाद नहुनु जस्ता विषयले चर्चा पाइरहन्छ। केही दिनअघि मात्रै निर्णय बिना नगर प्रमुखले एकलौटी रकम वितरण गरेको विरोधमा उपप्रमुखले आर्थिक पारदर्शिताको मागसहित नगरको कार्यालयमा तालाबन्दी नै गरे।
कुनै पनि ठाउँमा चाहिँ विकट ठाउँमा बिजुली, यी सबै कुराहरू चाहिँ के छ भने नगरपालिका चाहिँ पटक पटक चाहिँ विवाद पर्दाखेरि चाहिँ त्यहाँ काम हुन सकेको पनि छैन हैन, बन्द हुने क्रमले गर्दाखेरि।
नगर प्रमुखकै अधिकार हनन हुने गरी हस्तक्षेप गर्न खोजेको नगर प्रमुखले आरोप लगाएका छन् भने नगरपालिकाको सबै अधिकार आफूले मात्रै प्रयोग गर्न खोजेको उपप्रमुखको आरोप छ। यस्ता आरोप प्रत्यारोपका कारण नगरले सम्पादन गर्नुपर्ने कार्यमा बाधा आइरहेको छ। तर अघिल्लो आर्थिक वर्षको समीक्षा र आगामी आर्थिक वर्षको योजना र नगर परिषदले तय भइसकेकाले नगरपालिकामा अनावश्यक विवाद सृजना गरिएको नगर प्रमुखको दावी छ।
जसरी विकास तहमा मिलेर जानु पर्थ्यो, हामीले अगाडि सारेका एजेन्डाहरूमा अथवा नीतिगत आधारमा गरेका विषयवस्तुहरूलाई काम गर्ने भन्दा पनि काममा अगाडि बढ्ने सन्दर्भमा अल्झाउने तहका किसिमका कुराहरू जुन कानुन त हुँदैन भन्ने कुराहरू।
धेरै ठुला कुरा पनि छैनन्, साना कुराहरूमा चाहिँ हरेकचोटि विवाद भइराखेको छ। योभन्दा अगाडि पनि जिल्ला मसिना कुराहरूमा विवाद भइरहेका छन्। यसको कारण के हो, जड कारण भने हरेक कुरा बसेर सल्लाह नहुनु। नगरपालिकामा आइसकेपछि हामी सबै बसेर सल्लाह गरेर प्रमुख प्रशासकीय अधिकृत, प्रमुख, उपप्रमुख बसेर नगरपालिकाको विषयमा सरसल्लाह कहिल्यै पनि हुन सकेन अहिलेसम्म।
गैंडाकोट नगरपालिकाको कार्यपालिकामा नेकपाका 10 र नेपाली कंग्रेसबाट निर्वाचित 18 जना सदस्य छन्। त्यसैले बहुमत र अल्पमतको रस्सा कस्सीका कारण पटक पटक नगर कार्यपालिकाको बैठकमा विवाद हुँदै आएको छ। गैंडाकोट नगरपालिका एउटा उदाहरण मात्रै हो। अन्य नगरपालिका तथा गाउँपालिकामा पनि यस्तै समस्याहरू छन्, जसले स्थानीय सरकारले प्रभावकारी काम गर्न सकेको छैन। नवलपुरबाट धनु भूषालको रिपोर्ट।
लामो समयदेखि अलपत्र हुलाकी सडकले अझै पूर्णता पाउन सकेको छैन, जसका कारण पानी पर्दा हिलो र घाम लाग्दा धुलोले नागरिकहरूले सास्ती भोगिरहेका छन्। तर बर्दियास्थित हुलाकी सडकमा भने केही दिनभित्रै कालो पत्रे सुरु हुने भएको छ।
गाउँ गुलरिया मूर्तिया सडक खण्ड र बेलुवा राजापुर सडक खण्डमा काम गरिरहेका तीनवटा ठेकेदार कम्पनी मध्ये गणपति ग्रुप कन्स्ट्रक्सनले हुलाकी सडकमा कालोपत्रे गर्ने तयारी गरेको छ। हुलाकी सडक अन्तर्गत बर्दियाको साबिक ढोडरी र सानोश्री गाविसको सीमाबाट कुसुम्बा घाटसम्मको 5 किलोमिटर सडक कालोपत्रे गर्न सबबेसको सम्पूर्ण काम सकिएको छ।
पहिला चाहिँ काम गर्दै फेरि गुलरिया पुऱ्यायो, गुलरियाबाट फेरि फर्केर आउँदा बाटो चाहिँ उस्तै बिग्रिसक्ने भएको हुनाले त्यसलाई स्ट्राटेजी चेन्ज गरेर हामीले अब खण्ड खण्ड बनाएको छौँ, 5 5 5 गरेर 5 किलोमिटर 5 किलोमिटर गरेर। अब त्यसरी गर्दा हामीले अब पहिलो भनेको कुसुमा घाटसम्म हाम्रो 18 प्लसदेखि हामी कुसुमा घाटसम्म पहिलो चरणको गर्ने हो।
सानोश्रीदेखि गुलरिया मूर्तिया सडक खण्डको 18 किलोमिटर सडक कालोपत्रे गर्न आवश्यक सम्पूर्ण सामग्री व्यवस्थापन गर्ने काम पनि अन्तिम चरणमा पुगेको छ। 2076 साल साउन 20 गतेसम्म काम सक्नुपर्ने सम्झौता अनुसार यो खण्डमा कालोपत्रे गर्ने काम सुरु हुने भएको हो।
गुलरिया 15 किलोमिटर हाम्रो कम्प्लिट छ।
अब पिच हामीले मजासँग गर्न सक्ने क्षेत्र हाम्रो छ। अब यो बिचको 3-4 महिना जुन ठन्डी सिजन हुन्छ, ठन्डी सिजनमा गुलरियाभित्र पनि हाम्रो भन्सार क्षेत्रमा हामीले कटिङ गरेर त्यहाँ सबबेस गरिसकेका छौँ। अब 1100 मिटर गुलरियाको बजारभित्रको 1100 मिटर मात्रै कटिङ गरेर त्यहाँ सबबेस गर्न बाँकी हो।
62 करोड 18 लाख लागतमा भुरीगाउँ गुलरिया मुर्तिया सडक खण्ड ठेक्का भएको थियो। त्यस्तै 30 करोडको लागतमा बेलुवा राजापुर सडक निर्माण गर्ने ठेक्का सम्झौता भएको थियो। सानोसिरीदेखि मुर्तियासम्मको 18 किलोमिटर क्षेत्रमा कालोपत्रे गर्ने काम सुरु हुनेमा स्थानीयहरू आशावादी देखिएका छन्।
अब विगतको दिनमा त दुःख नै थियो। अब बाटो चाहिँ बन्ला भन्ने चाहिँ धेरै आशावादी थियौँ, तर गत वर्षबाट जुन बाटोको चाहिँ बनाइको त्यो तीव्रता हो त्यो अलिकति चाहिँ राम्रोसँग नै बनिसकेको जस्तो देखिएको छ होइन। सायद बन्ला भन्ने चाहिँ आशामा छौँ। अब।
कालोपत्रे सम्झौता भएको 3 सडक खण्ड मध्ये बेलुवा राजापुर सडक खण्ड र बेलुवा भुरीगाउँ सडक खण्डमा स्थानीयसँगको मुआब्जा विवाद लम्बिएका कारण त्यहाँको कामले गति लिन सकेको छैन। बर्दियाको विकासको मेरुदण्डका रूपमा हेरिएको हुलाकी सडकको कामलाई मुआब्जा विवादले अवरोध पुर्याउनु स्वयं बर्दियावासीका लागि समेत किमार्थ उचित छैन। सँगै सरकारले यसको समस्या समाधान गर्न तत्काल पहल कदमी लिन आवश्यक छ। प्रेम बुढा, बर्दिया।
महत्वाकांक्षी राष्ट्रिय परियोजनाका रूपमा लिएको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणले गति लिने भएको छ। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलले यात्रु तथा विमानको चाप थेग्न नसकेको भन्दै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य सुरु भएको हो।
बाराको जितपुर सिमरा स्थित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको कामले तीव्रता पाएको छ। विमानस्थल निर्माण गर्न पहिलो चरणमा 4 किलामा तारबार लगाउने कामका साथै पसाहा खोलामा तटबन्ध लगाउने काम भइरहेको छ।
अरू बस्ती घर 1494 घर परिवार जम्मा जम्मी घर संरचनाको, त्यसभन्दा बाहेक अरू कम्पेन्सेसन कुन खालको दिएर चाहिँ विस्थापित गर्ने भन्ने बारेमा हामी अहिले छलफलमै छौँ। मन्त्रालय, नागरिक उड्डयन प्राधिकरण, आयोजना, हामी सबै पक्षमा बसेर अर्थ मन्त्रालय समेतसँग पनि हामी छलफल गर्नुपर्ने स्थिति बन्छ। यो छलफल गरेर यसरी चाहिँ यो टुङ्गो लगाउँ भन्ने बारेमा अहिले एक्सर्साइज भइरहेको अवस्था छ। मलाई लाग्छ केही महिनाभित्र हामी यो विषयलाई चाहिँ टुङ्गो लगाइसक्छौँ।
यता समितिले निर्धारण गरेको मुआब्जाप्रति असन्तुष्टि राख्दै ककडी र काठगाउँका 110 बिघा मध्ये 56 बिघाका 141 जनाको गरी 56 बिघाका धनीले मात्र मुआब्जाका लागि कार्यालयमा आएको जनाइएको छ। सरकारले प्रति कट्ठा 2,40,000 देखि 4,60,000 रुपैयाँसम्म मुआब्जा दिने गरी दर निर्धारण गरेको छ। राज्यले चलन चल्तीको हिसाबले मुआब्जा निर्धारण नगरेकाले आफूहरूलाई समस्या हुने गरेको स्थानीयको भनाइ छ।
सही मुआब्जा दिएको छैन राज्यले, त्यो सही मुआब्जा दिनुपर्छ। जुन एक कट्ठाको दाम तोकिदिएको छ 4,60,000, 4,60,000ले हामी बेचेर एक कट्ठा अर्को ठाउँमा किन्न सक्दैन। यही नयाँ बस्न तपाईँको 20 लाख काठा छ, 30 लाख काठा छ, त्यो कसरी हामी किन्न सक्ने? चाहनु त चाहियो विकास, तर सरकारले पनि दिनु पर्यो। हामी खुसी छौँ, यतिमा भन्छु।
अन्तर्राष्ट्रिय विमानस्थलमा पर्ने रुख कटानको लागि पनि सम्बन्धित मन्त्रालयगत काम अगाडि बढेको आयोजनाले जनाएको छ।
रुखहरू चाहिँ कटान गर्नको निमित्त नेपाल सरकारको अनुमति प्राप्त गर्न आवश्यक चाहिँ प्रस्तावहरू सम्बन्धित मन्त्रालय, पर्यटन मन्त्रालयबाट वन मन्त्रालयलाई अनुरोध भएको स्थिति छ र त्यहाँबाट क्याबिनेटमा प्रस्ताव भएर आइसकेपछि, प्रस्ताव गएर त्यो निर्णय भएर आइसकेपछि त्यो रुख कटान गर्ने काम चाहिँ नेपाली सेना मार्फत गर्ने गरी नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाली सेनाबीच चाहिँ एमओयु पनि भइसकेको छ। त्यो काम सुरु हुने स्थितिमा छ।
निजी लगानी सम्बन्धी परियोजना समन्वय समितिको 2074 माघको सिफारिस अनुसार सरकारले त्रिवर्षीय योजना 2064-67मा नेपाल प्रवेश गर्ने वैकल्पिक अन्तर्राष्ट्रिय हवाई मार्गका लागि बाराको निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने घोषणा गरेको थियो। जनता समाचारका लागि अनिल तिवारीको रिपोर्ट, बारा।
कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले कृषि क्षेत्रमा काम नगर्ने निकम्मा निकाय हटाउनु पर्ने बताउनु भएको छ। आज कृषि मन्त्रालयको सभाहलमा आयोजित राष्ट्रिय किसान आयोगको वार्षिक प्रगति प्रतिवेदन बुझ्दै कृषि मन्त्री खनालले कृषिमा काम नगर्ने निकायको कुनै औचित्य नभएको भन्दै त्यस्ता निकायलाई हटाएर पुनर्गठन गर्नुपर्ने बताउनुभयो।
हाम्रा निकायहरू अहिले हाम्रो यो कृषि मन्त्रालय अन्तर्गत यहाँहरूले देख्नुभएको छ, यति धेरै यसका निकाय छन्, ती अब निकायलाई शब्द नराम्रो नहोस्, अब ती चाहिँ काम भएन भने त निकम्मा हुन्छन् नि। हेर्नुहोस्, निकाय त हुन्, निकम्मा भयो भने त काम लाग्दैन नि त। त्यसकारण अहिले मैले के देखेको छु भने तपाईँ धेरै छन् अब निकायहरू। किसान आयोगले आफ्नो काम 2 वर्षदेखि केही नयाँ नयाँ तरिकाले गर्न कोसिस गरेको छु, भले पुगेको छैन त्यो दोस्रो कुरा हो।
किसानले पाउने अनुदानको चरम दुरुपयोग भएको सन्दर्भ कोट्याउँदै मन्त्री खनालले वास्तविक किसानले पाउनुपर्ने अनुदान नपाएकाले किसानमुखी अनुदानको योजना बनाई त्यसको नेतृत्व किसान आयोगलाई गर्न सुझाव पनि दिनुभयो। मन्त्री खनालले कृषि क्षेत्रमा काम गर्ने सबै निकायहरूको काम कारबाहीलाई किसान आयोगले अनुगमन गरी मन्त्रालयलाई सुझाव दिन आग्रह पनि गर्नुभयो। कार्यक्रममा किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले कृषि मन्त्री खनाललाई वार्षिक प्रतिवेदन बुझाउँदै किसान आयोग संवैधानिक नहुँदा किसानको अधिकार काम कारबाहीमा समस्या आएका कारण आयोगलाई संवैधानिक बनाउन माग गर्नुभयो। हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। नेपालमा कम्युनिस्ट सरकार नागरिकको अधिकार हनन गरेर फाँसीवादलाई साथ लिएको केही विश्लेषकहरूले बताएका छन्। नागरिकको स्वतन्त्रता हनन गरेर सरकारले नागरिकमाथि थिचोमिचो बढाएको वक्ताहरूको आरोप छ। साम्राज्यवाद विरोधी मोर्चाले राजधानीमा आयोजना गरेको अन्तर्क्रियामा दक्षिण एसियामा फाँसीवाद बढेको दावी गरेका हुन्। लामो सङ्घर्षपछि नेपालमा आएको लोकतन्त्रले पनि नागरिकलाई स्वतन्त्रता दिन नसकेको उनीहरूको तर्क छ।
अधिकारको प्रत्याभूतिको लागि होइन, त्यही त हो। अरू बर्बर राउजीको कुरा छ, बर्बर राउजी पनि आफ्नो सारा जीवन त्यत्रो जेल पनि पर्नुभयो, सारा अब त ऊ पनि अब अलि एज पनि ऊ भइरहेछ भनेपछि के को लागि मान्छे त्यत्रो समर्पित भएर लागेको छ? जनताको लागि होइन, जनताको लागि आवाज उठाउन नपाउने कुरो त यहाँनिर छ के नेपालमा नपाउने, भारतमा नपाउने, सबैतिर नपाउने।
सरकार तथा प्रशासनले नागरिकलाई न्याय दिन र सडकमा आन्दोलन गर्न नदिएको उनीहरूको दावी छ। साथै सरकार तानाशाह बनेको भन्दै सरकारबाट आफूहरूमा कुनै अपेक्षा नरहेको स्पष्ट पारेका छन्। नेपाल खाद्य संस्थान तथा नेशनल ट्रेडिङ लिमिटेडले दुर्गम जिल्लाका लागि पठाएको खाद्यान्न वस्तुहरू रसुवागढी नाकामा थन्किएको छ। डोल्पा जिल्लाको तिनजे डिपोका लागि पठाइएको चामल तथा नुन र अन्य निर्माण सामग्री नाकामा नै थन्किएको हो। 40 दिनअघि रसुवागढी नाका आई भन्सार समेत सकी केरुङ पुर्याउन लागि सामग्री चीनतर्फको भन्सार कार्यालयले एजेन्ट मार्फत लान नमिल्ने भएपछि नाकामै थन्किएको हो। विगतमा दुर्गमका लागि खाद्यान्न वस्तुको ढुवानी गर्दा खुल्ला रूपमा लाने व्यवस्थामा अहिले कन्टेनरको प्रयोग गर्नुपर्ने नयाँ व्यवस्थाले रोकिन पुगेको हो। नेपाल खाद्य संस्थानको 3000 टन चामल, नेशनल ट्रेडिङ लिमिटेडको 2700 टन नुन, 50,000 लिटर डिजेल तथा सेफोक्सुण्डो गाउँपालिकाको सामान तथा अन्य निर्माण सामग्रीहरू नेपाल प्रहरीलाई अनुरोध गरी समीमा प्रहरी चौकी टिमुरे रहेको भवनमा राखिएको छ।
अब आर्थिक समाचार। काठमाडौँको भ्रिकुटी मण्डपमा भदौ 26 देखि सुरु भएको 13औं नाडा अटो सो आज सकिएको छ। नाटा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले सवारी साधनहरूको समग्र जानकारी दिने उद्देश्यले सुरु गरेको सोमा 71 कम्पनीहरूले सहभागिता जनाएका थिए।
सवारी साधनको महाकुम्भ मेलाको रूपमा सम्पन्न 13औं नाडा अटो सोमा राखिएका विभिन्न सवारी साधनमध्ये यो वर्ष विद्युतीय सवारी साधन सोको प्रमुख आकर्षण बन्यो। सोले व्यवसाय प्रवर्धन गर्ने कुरामा दुई मत नभए पनि आफूहरूको मुख्य उद्देश्य व्यापार मात्र नभई नयाँ नयाँ प्रविधिबारे सूचना दिने, अनुसन्धान गर्नुका साथै जनचेतनाको कार्यक्रम गर्ने पनि रहेको नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले जनाएको छ।
समग्र रूपमा हाम्रो यो ब्रान्ड एमलाई प्रवर्धन गर्ने हो र तपाईँले यहाँ चाहिँ उपभोक्ता, विक्रेता र उत्पादनकर्तालाई एउटै सङ्गम थलोमा यहाँ ल्याएर भेला गरेर आफ्नो ब्रान्डलाई प्रवर्धन गर्नु, विश्लेषण गर्नु, अनुसन्धान गर्नु पनि रहेको थियो र सडक दुर्घटना सम्बन्धी हामीले जनचेतना कार्य पनि जनायौँ। नेपाल अधिराज्यहरूबाट आएका सम्पूर्ण उपभोक्ताहरूलाई देख्नुभयो तपाईँले ट्राफिकसँग मिलेर हामीले सडक दुर्घटनाको बारेमा पनि जानकारी गरायौँ र नाडा अटो सो गर्नु भनेको बिक्री मात्रै होइन, प्रवर्धन मात्रै होइन, यसको चाहिँ विश्लेषण गर्नु, अनुसन्धान गर्नु र रिसर्च गर्नु पनि हो।
यो वर्ष हेभी इक्विपमेन्ट र नाडा सोलाई प्रत्येक वर्ष आर्थिक कारोबारमा साथ दिएका बैंक, बीमा कम्पनी लगायतले सोमा स्थान पाएनन्। धेरै स्टलहरूको डिमान्ड आए पनि ठाउँ अभावका कारण नाडाले स्टल उपलब्ध गराउन सकेन।
यो प्रदर्शनी केन्द्र सानो भएको छ, हामी सबैले महसुस गरेका छौँ, सरकारले पनि महसुस गरेको छ र अब केही न केही उपाय नलगाइकन देशको विकास हुँदैन, किनभने हामीले यहाँ उत्पादनहरू देखाउनुपर्छ, आफ्ना देशका उत्पादनहरूलाई प्रदर्शन गर्ने क्षेत्र भएकोले यसलाई बढाउनुपर्छ। हामीलाई अत्यन्त सानो भएको कारणले हामीले हेभी इक्विपमेन्ट, ब्याङ्क, इन्सुरेन्सहरूलाई राख्न सकेनौँ। अब अटो सो हुँदाखेरि यो ठाउँले हामीलाई पुग्दैन, त्यस कारण सरकारले समयमै सोचिदियोस् भन्ने मलाई लाग्छ र सोचिदिनुपर्छ।
प्रत्येक वर्षको नाडा सोमा नयाँ अफर तथा स्किमसहित नयाँ गाडी लन्च हुने भएकाले पनि गत वर्ष झैँ यो वर्ष पनि मेला हेर्न जानेहरूको उपस्थिति बाक्लै थियो। आयोजकका अनुसार 5 दिने अटो मेला 65,000ले अवलोकन गरे। मेलामा विशेष गरेर नयाँ गाडी किन्न, एक्सचेन्ज गर्न र देशमा भित्रिएको सवारी साधन साथै नयाँ प्रविधिबारे जानकारी लिन अवलोकनकर्ताहरूको भिड थियो।
म चाहिँ एउटा इलेक्ट्रिक कारको लागि आएको थिएँ, मेरो हस्बेन्डको लागि हो, उहाँलाई मनपर्ने पहिलादेखि नै। समग्रमा रमाइलो छ, सबै ब्रान्डहरू छ।
यसरी एकै ठाउँमा विभिन्न ब्रान्डका गाडीहरू, मोटरसाइकलहरू आफ्नो चोइसका, अब जसको आफ्नो क्षमता छ, किन्ने हैसियतका छन्, उनीहरूलाई अब यो एउटा जानकारी दिनु त्यो राम्रै हो।
सोमा 19वटा ब्रान्डका 4 पाङ्ग्रे तथा 20वटा ब्रान्डका 2 पाङ्ग्रे सवारी साधनहरू राखिएका थिए। क्यामेरामा गणेश अधिकारीका साथ प्रकाश बिसुनके, काठमाडौँ।
लमजुङ सदरमुकाम बेसी सहर सहित जिल्लाका मुख्य बजारहरूमा नक्कली नोटहरू भेटिएका छन्। चाडपर्वका बेला आर्थिक कारोबार बढेसँगै बजारमा नक्कली नोटको चलखेल सुरु भएपछि व्यवसायीहरू चिन्तित बनेका छन्।
लमजुङ सदरमुकाम बेसी सहर, सुन्दर बजार लगायतका बैंक तथा वित्तीय संस्था र पसलहरूमा नक्कली नोट भेटिन थालेका छन्। नक्कली नोटका कारण आर्थिक कारोबारका लागि व्यवसायीहरूमा त्रास फैलिएको छ। चाडबाडको बेला धेरै रकम कारोबार हुने र ठूलो कारोबारमा एक दुई नोट राखेर झुक्क्याउने काम भइरहेकाले प्रशासनले कडाइका साथ छानबिन गरी नियन्त्रण गर्न व्यवसायीहरूको माग छ।
व्यावसायिक हिसाबले अलिकति चहल पहल र कारोबार पनि राम्रै हुने अवस्थामा अहिले बजारमा नक्कली नोटको बिकबिकी चलेको अवस्थामा यहाँका व्यवसायी, उद्योगी व्यवसायीहरू चाहिँ अलिकति त्रसित भएको अवस्थामा अहिले चाहिँ यो नक्कली नोटको विषयमा चाहिँ प्रशासनले, सम्बन्धित निकायहरूले चाहिँ अलि जागरुक र कडाइका साथ यसलाई चाहिँ नियन्त्रणमा ल्याउने कार्य चाहिँ चाँडै गरोस् भन्ने लाग्छ मलाई।
बजार तथा बैंकमा भेटिएको नक्कली नोटको विषयमा प्रशासन र राष्ट्र बैंकलाई जानकारी गराएको राष्ट्रिय वाणिज्य बैंक बेसी सहर शाखाले जनाएको छ। जिल्लामा सक्कली तथा नक्कली नोट छुट्याउने मेसिन नहुँदा समस्या भएको र यस्तो अवस्थामा सेवाग्राहीलाई सचेत हुन बैंकले आग्रह गरेको छ।
ग्राहकवर्गहरूलाई यो विनम्र अनुरोध छ कि यस्ता नोटहरू वास्तविक पहिचान गरेर, जस्तो सेतो यस्तो छापमा चाहिँ के त लाली गुराँस नभएको, कागज पातलो हुने अनि सेतो स्टिकरमा के भन्दाखेरि एनआरबी नलेखेको हुन्छ, त्यस्तो नोटहरू यदाकदा छ भने तत्काल ब्याङ्कमा आएर हैन बुझाइदिनुहोस् अथवा त्यसलाई नष्ट गर्ने कार्य गरिदिएमा सबैलाई सजिलो पर्ने थियो भन्न सबै ग्राहकवर्गहरूलाई अनुरोध गर्दछु।
बजारमा देखिएका नक्कली नोट व्यवसायी सर्वसाधारण, सहकारी तथा बैंकसम्म पुगेका छन्। ठूलो कारोबारमा एक दुईवटा नक्कली नोट मिसिएर कारोबार भइरहेकाले सुरुवात कहाँबाट भयो भन्ने समेत पत्ता लगाउन सकिएको छैन।
केही समयदेखि केही स्थानहरूमा नक्कली नोट आएको भन्ने सूचना प्राप्त भएको छ। हामीले यसलाई सूक्ष्म रूपमा चाहिँ अनुसन्धान गरेर यसको कारोबारीहरू अथवा यो कसरी भइरहेको छ भन्ने बारेमा अनुसन्धान गरिरहेका छौँ।
सहकारीहरूले घर तथा पसलबाट रकम उठाउँदै गर्दा कसैले नियतवश यस्तो नोटहरू मिसाएको हुन सक्ने अनुमान गरिएको छ। हालसम्म भेटिएका नक्कली नोटहरू सबै 1000का रहेका छन्। भेटिएका नक्कली नोटमा एउटै नोटमा फरक अङ्क, वास्तविक नोटमा हुनुपर्ने चिन्हहरू नभएको र वास्तविक नोटका कागजभन्दा भिन्नै प्रकारका रहेका छन्। सन्देश पौडेल, लमजुङ।
हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार।
आगामी असोज 11 गतेदेखि रौतहट प्रिमियर लिग RPL आयोजना हुने भएको छ। ओमेगा सेकेन्डरी स्कुल प्रमुख आयोजक रहेको RPL असोज 20 गतेसम्म हुनेछ। RPL को मिडिया पार्टनर जनता टेलिभिजन रहने सहमति भएको छ। आयोजकसँग जनता टेलिभिजनका प्रशासकीय प्रमुख सनत शाक्यले 2 वर्षका लागि पार्टनरसिपका लागि सहमति जनाउनु भएको हो।
हामीले जनता टेलिभिजनबाट यो पहिलोपटक हाम्रो लागि पनि यो एउटा च्यालेन्जै हो। त्यही भएर यसपालिबाट हामी क्वार्टर फाइनलदेखि फाइनलसम्मको गर्छौँ र 2 वर्षसम्मका लागि अहिले हामी आयोजक सँग मिलेर हामी सबै गेमहरू प्रत्यक्ष प्रसारण गर्छौँ।
नेपाल प्रहरीसहित 12 टिमले प्रतिस्पर्धा गर्ने प्रतियोगिताको जनता टेलिभिजनले असोज 17 गतेदेखिको खेल प्रत्यक्ष प्रसारण गर्नेछ। गरुडा ग्राउन्ड रौतहटमा हुने RPL को च्याम्पियनलाई 3,50,000 र उपविजेतालाई 1,50,000 दिइनेछ। प्रतियोगिता 4 समूहमा लिग कम नकआउट प्रणालीमा हुनेछ। RPL को निर्देशक रविन्द्र गुप्ता र संयोजक अंकित प्रताप सिंह छन्।
समाचारको अन्त्यमा आजको डायरी।
कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटनाको छानबिन गर्न सरकारले शक्तिशाली समिति गठन गरेको छ। एआइजी बढुवामा सिफारिस भएका डीआईजी धीरु बस्नेतको संयोजकत्वमा समिति गठन गरिएको हो। यसअघि यसै प्रयोजनका लागि एसएसपी उत्तम सुवेदीको संयोजकत्वमा समिति गठन गरिएको थियो। आगामी असोज 3 गतेभित्र मौलिक हक सम्बन्धी विधेयक पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था भएकाले प्रतिनिधि सभा बैठकले गति लिएको छ। आजको बैठकबाट मौलिक हक सम्बन्धी 2 विधेयक सर्वसहमतिमा पारित भएको छ भने राष्ट्रिय सभाबाट 4 विधेयक पारित भएको छ। प्रतिनिधि सभाबाट अपराध पीडित संरक्षण विधेयक 2075 र महिला बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी विधेयक 2075 पारित भएको छ। प्रधानमन्त्री केपी ओलीले शिक्षा क्षेत्रको रक्षा र उन्नति सरकारको कर्तव्य र दायित्व भएको बताउनु भएको छ। बालुवाटारमा आयोजित सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको 7औं साधारण सभामा प्रधानमन्त्री ओलीले शिक्षामा एक वर्षभित्र सङ्ख्यात्मक मात्र नभई गुणात्मक परिवर्तन हुने दावी गर्नुभयो। सुदूरपश्चिम क्षेत्रमा आवश्यक पर्ने कृषि, इन्जिनियरिङ, प्राविधिक जनशक्ति आदि सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले उत्पादन गर्नुपर्ने प्रधानमन्त्री ओलीको धारणा थियो। आगामी असोज 11 गतेदेखि रौतहट प्रिमियर लिग RPL आयोजना हुने भएको छ। ओमेगा सेकेन्डरी स्कुल प्रमुख आयोजक रहेको RPL असोज 20 गतेसम्म सञ्चालन हुनेछ। RPL को मिडिया पार्टनर जनता टेलिभिजन रहने सहमति भएको छ। आयोजकसँग जनता टेलिभिजनका प्रशासकीय प्रमुख सनत शाक्यले 2 वर्षका लागि पार्टनरसिपका लागि सहमति जनाउनु भएको हो। रुस र जापानबीच कुनै पूर्व शर्त बिना नै ऐतिहासिक शान्ति वार्ता गरेर दोस्रो विश्वयुद्धदेखिको मनमुटावलाई अन्त्य गर्नुपर्ने मस्कोले प्रस्ताव राखेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले जापान र रुसको सीमा क्षेत्रमा जमिनको विषयलाई लिएर लामो समयदेखि विवाद भएको भन्दै यसलाई वार्ताका माध्यमबाट समाधान गर्नुपर्ने नयाँ प्रस्ताव ल्याएका हुन्।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।